यो दृश्य धरान उपमहानगरपालिका वडा नम्बर ३ को हो। धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.61 वर्ग किलोमिटर रहेको छ, जसमा 3 नम्बर वडाले 0.13 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यस्तै यस 3 नम्बर वडाको सिमानामा उत्तरमा 14 नम्बर वडा र 2 नम्बर वडा र दक्षिणमा 7 नम्बर वडा र 15 नम्बर वडा र पश्चिममा 2 नम्बर वडा र पूर्वमा 15 नम्बर वडा रहेको छ। धरान उपमहानगरपालिका क्षेत्रमा समशीतोष्ण खालको हावापानी रहेको छ। धरान उपमहानगरपालिकाको वडा नम्बर 3 उपमहानगरपालिकाको मध्यखण्डमा रहेकाले यस वडाको हावापानी उपमहानगरपालिकाको भन्दा भिन्न छैन। साथै वर्षा समेत उत्ति नै हुने गर्दछ। यस वडाको भू उपयोगको कुरा गर्दा वडाको कुल क्षेत्रफलको करिब 90% जमिन आवास क्षेत्रको रूपमा भवन निर्माण भएको छ भने बाँकी 10% जमिन खाली जमिन, सडक, सङ्घ संस्थाको भवन लगायत रहेका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 3 को छुट्टै विशेषता रहेको छ। 2017 सालमा नगरपालिका हुँदा यो वडा 3 नम्बर र 7 नम्बर वडामा विभाजन भएको थियो। 2035 सालमा बाँजगरा गाउँ पञ्चायत र घोपा गाउँ पञ्चायतका केही भाग समावेश गरी 19वटा वडामा विभाजन हुँदा यो 3 नम्बर वडाको शान्तिपथभन्दा माथिको भाग 3 नम्बर वडामा समावेश भई 3 नम्बर वडा कायम भएको थियो। यो वडाको ऐतिहासिक पृष्ठभूमिको कुरा गर्दा धरान बजारको स्थापनाको इतिहाससँगै यो वडाको इतिहास जोडिन आउँछ। विक्रम सम्वत 1966 सालतिर तत्कालीन राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरले पूर्वी गौडा, धनकुटा लगायतका ठाउँमा आवत जावत गर्ने क्रममा सजिलो होस् भन्ने उद्देश्यले पहिले यस वडाको क्षेत्रमा बस्ती बसालेका कुरा स्थानीय साहित्यकार हरेराम कर्माचार्य बताउनुहुन्छ।
1958 सालदेखि चन्द्र शमशेरले आफ्नो नाम चन्द्रपुर बजार नामाकरण गरेको इतिहास हामी पाउँछौँ। त चन्द्रपुर बजार वर्तमान धरान वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 3 मा पर्दछ। हालको वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3। त मैले भन्नुपर्दा 3 नम्बर वार्ड भन्ने चलन त त्यसबेला थिएन। यो 3 नम्बर वार्ड भन्ने चलन विक्रम सम्वत 2017 सालमा स्थानीय चुनाव भएपछि यो क्षेत्र 3 नम्बर वार्डमा दरियो भन्नु पर्यो। अब त चन्द्र शमशेरले बसाएको चन्द्रपुर बजार यो ऐतिहासिक स्थल हो। त यही हाट बजार अहिलेको वार्ड नम्बर 3 चन्द्रपुर बजारमा धेरै वर्षसम्म हाट बजारको सुरुवात भयो। पहाडतिरका मानिसहरू पनि यही धरानमा व्यापार गर्न थाले। मधेसका व्यापारीहरू पनि खरिद बिक्री गर्दै जाँदा धरान वार्ड नम्बर 3 चन्द्रपुर बजारको विकास एवं प्रकारले हुँदै गयो। र तत्कालीन समयमा त्यो बेला सबै काठका घर, इँटाका जोडाइ, बाटो राम्रो थिएन, ढुङ्गे बाटो। ठुलो पानी पर्दा विजयपुर र फुस्रेबाट झरेको निकास यो अहिले पो वर्तमान वार्ड नम्बर 3 मा बगेर, जसलाई अहिले माछा भौडी भनेर नामाकरण गरिन्छ, त्यही माछा भौडीलाई 12-15 वर्षदेखि यता विकास हुँदै गएको हामी पाउँछौँ।
कालान्तरमा हालको भौडी रहेको ठाउँमा कमौलो माटो भएका कारण ठूलो भौडी बन्यो। हाल त्यस स्थानमा एक सुन्दर पार्कको निर्माण भएको छ। भौडीका पानीलाई व्यवस्थित गरेर विभिन्न फुलका बोट बिरुवाहरू रोपी रमणीय स्थलको रूपमा निर्माण गरिएको छ। ज्येष्ठ नागरिक, बालबालिका र बजार भर्न आउने सर्वसाधारणहरू यहाँ आएर आनन्द लिने गर्दछन्। यही बाटो भएर भक्तजनहरू बोलबम तथा पिण्डेश्वर जाने भएकोले यहाँ भगवान शिवको प्रतीक रुद्राक्षको आकृति भएको स्तम्भ राखिएको छ। धरान बजारकै ठूलो माछा बजार पनि यसै वडामा रहेको छ। शैक्षिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा धरान वार्ड नम्बर 3 मा एउटा सामुदायिक विद्यालय रहेको छ भने एउटा संस्थागत विद्यालय गरी जम्मा दुईवटा शैक्षिक संस्थाहरू रहेका छन्। भानु स्मृति पथमा रहेको भानु स्मृति माध्यमिक विद्यालयमा कक्षा 1 देखि कक्षा 10 सम्मको पढाइ हुने गरेको छ। विद्यालयको पढाइका बारेमा विद्यालयका प्रधान अध्यापक रविन्द्र सुवेदी यस्तो बताउनुहुन्छ।
2020 सालमा स्थानीय समाजसेवी बुद्धिजीवीहरू मिलेर यो खोल्सापारी 3 नम्बर वार्डको एउटा घरमा भाडामा लिएर सञ्चालन भएको थियो। धेरै दुःखद अवस्था थियो त्यति बेलाको अवस्था, भुइँमा बसेर पढ्ने अवस्था। अहिले स्थानीय समाजसेवीहरू जुर्मुराएर यहाँका स्थानीय पर्वतमान श्रेष्ठज्यू, उहाँका पिता हुनुहुन्छ मणिमान श्रेष्ठ, उहाँले आफ्नो यो क्षेत्रको शैक्षिक उन्नयनका लागि भनेर यो जग्गा प्रदान गर्नुभएको थियो। यसमा हाम्रो यो विद्यालय सञ्चालित छ। अहिले हाम्रो बाल विकासदेखि कक्षा 10 सम्म पढाइ भइरहेको छ। अब अलिकति कुनामा हाम्रो विद्यालय छ र पनि हामीले राम्रो छाप पार्न सफल भएका छौँ धरान नगरमा एउटा। त्यसले गर्दा तर विद्यालयको एउटा आन्तरिक आम्दानीको स्रोत छैन। यति हुँदाहुँदै पनि स्थानीय समाजसेवी चन्दादाता महानुभावहरूद्वारा अब विभिन्न कमजोर विद्यार्थीहरूलाई कोचिङ कक्षा सञ्चालन लगायत विविध कुराहरूमा हामीले गरेका छौँ। बाल विकासमा एक्स्ट्रा अलिकति केयर होस् भनेर दुईजना अलग्गै शिक्षक राखेका छौँ, त्यसरी पढाएका छौँ। अहिले हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या लगभग 400 प्लस छ र अहिले शैक्षिक उपलब्धि हेर्दाखेरि अहिलेको एसएलसीमा पनि हाम्रो कुनै पनि विद्यार्थी फेल हुनु परेन, भन्नुको मतलब ग्रेड वृद्धि परीक्षा दिनु परेन, सबैले 11 12 पढ्ने अवसर प्राप्त गरेका छन्। यसमा हामी गौरवान्वित भएका छौँ। अहिलेसम्म हाम्रा विद्यार्थीहरू अब ब्रिटिस आर्मी लगायत निजामती क्षेत्रमा लगायत विभिन्न शिक्षा क्षेत्रमा पनि यहाँ गरेका छन्। यो सबै हामी सर मिस लगायत व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत सबैको एउटा देनले नै यो हुन सफल भएको छ। यसमा म यो सबै यो टोलवासी समुदाय, आमा बुवा, दाजुबहिनी लगायत सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा व्यक्तिले अथवा एउटा थोरै समूहले चाहेर हुँदैन, ठुलो समूह नै लागेर यो एउटा यतिसम्म हामी पुग्न सफल भएका छौँ। तर पनि हाम्रो निर्माणाधीन भवनहरू अधुरै छन्, कक्षा कोठाहरू अलिक साँघुरा छन्, के अब विद्यालय कुनामा छ, आफ्नो आन्तरिक आम्दानी स्रोत छैन, सटर भाडा छैन। अब नेपाल सरकारद्वारा सबै विद्यालयलाई दिने रकम भनेको एकै प्रकारको छ। धनी स्कुललाई पनि त्यति नै पैसा, गरिब स्कुललाई पनि त्यति नै पैसा हुँदाखेरि चाहिँ हामीलाई अलिकति समस्या हुँदो रहेछ। तर त्यसका बावजुद पनि स्थानीय समाजसेवी यहाँका समितिहरू नलाग्नु भएको भए, नजाग्नु भएको भए धेरै गाह्रो अवस्था थियो। त्यसले गर्दा हाम्रो अहिलेसम्म राम्रो नै अवस्था छ।
त्यस्तै यस वडामा अनाथ तथा असहाय बालबालिकाहरूका लागि समुदाय स्तरबाट सञ्चालित सरस्वती बाल आश्रम समेत रहेको छ भने एउटा धार्मिक विद्यालय इस्लामिक मदरसा समेत रहेको छ। वडाको शैक्षिक स्तर र चुनौतीका बारेमा वडाका सदस्य मनिष खड्गीको भनाइ यस्तो छ।
वडामा 2079मा निर्वाचित आइसकेपछि सामाजिक क्षेत्रबाट आएको हामी सबैजना विशेष गरेर पदीय दायित्व भनेको समाजमा सेवा गर्ने उद्देश्यले आएकोले साना साना वडा नम्बर 3 मा भएका समस्यालाई समाधान गर्ने र प्रयासमा हामी सम्पूर्ण वडा जनप्रतिनिधिहरू रहेको यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। विशेष गरेर सामाजिक सञ्जालतिर हामीले प्रचार प्रसारलाई भन्दा पनि जनताको मन, जनताको भावनालाई कदर गर्दै साना साना कुराहरूलाई हामीले समाधानका समस्याहरूलाई समाधान गर्ने र विशेष महत्त्वको साथ वडा नम्बर 3 मा रहेको धरानको विकराल रूपमा रहेको खानेपानी समस्यालाई सकेसम्म समाधान गर्नेतर्फ र विशेष गरेर मानिसहरूको आवश्यकता शारीरिक, भौतिक, घाँसपास कपासको कुरा र बिरामी दुःख पर्दाको अवस्थामा र मृत्यु भएको दुःख क्षणमा रहेकोमा घाटसम्म पुर्याउने पैसा नभएको अवस्थामा हामीले निःशुल्क शववाहन र दाह सरकारलाई पनि निःशुल्क गर्ने प्रयास हामीले यो आर्थिक वर्षमा गरेका छौँ। र हरेक साना साना कुरा ठुलो कुरालाई समस्या समाधान गर्नुभन्दा पनि हामीले सकेसम्म वडाको सीमित स्रोत र साधनलाई प्रयोग गरेर हामी सबैजना जनप्रतिनिधिहरूलाई जनताको मन, जनताको भावनालाई कुनै हल्ला नगरिकन, कुनै सामाजिक सञ्जालमा स्टन्ट नगरिकन, जनताले बुझ्ने गरिकन हामीले सेवा प्रयास गर्ने कोसिस गरेको छौँ, अधिकतम प्रयास गर्नेछौँ र आगामी वर्षमा पनि अधिकतम समस्याहरू समाधान गर्ने र जनताको मन भावना बुझेर काम गर्नेछौँ भन्ने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। धन्यवाद।
त्यसैगरी वडामा एकमात्र निजी विद्यालय मेरीगोल्ड बोर्डिङ स्कुल मेरीगोल्ड पथमा रहेको छ। यो विद्यालय धरानको एकमात्र पुरानो निजी विद्यालय हो। वडा नम्बर 3 भौगोलिक हिसाबले सानो भए तापनि सामाजिक धार्मिक हिसाबले विविधता रहेको छ। यहाँ वडामा राधाकृष्णको मन्दिर रहेको छ भने नेवारी सांस्कृतिक रिवाज अनुसार लाखे नाच प्रदर्शनपछि कृष्ण अष्टमीका दिन यसै मन्दिरमा लाखे मार्ने चलन छ। वडाका अन्य मन्दिरहरूमा सरस्वती बाल आश्रमकै छेउमा श्री लक्ष्मीनारायण तथा नवग्रहको मन्दिर पनि रहेको छ। त्यसैगरी 3 नम्बर र 14 नम्बर वडाको सिमानामा आइतबारे मन्दिर पनि रहेको छ। राधाकृष्ण मन्दिरकै अघिल्लोपट्टि भगवान हनुमानको मन्दिर पनि रहेको छ भने वडाको सिरानमा शान्तिका अग्रदूत भगवान बुद्धको मूर्तिसँगै त्रिरत्न विहार पनि रहेको छ। साथै राधाकृष्ण मन्दिरकै तलतिर धरानको एकमात्र इस्लामिक धर्मावलम्बीहरूको आस्थाका केन्द्र मस्जिद रहेको छ। यहाँ इस्लाम तथा मुस्लिम समुदायहरूले विशेष पर्वहरूमा नमाज पढ्ने र रमजान मनाउने गर्दछन्। विक्रम सम्वत 1960 देखि राणा प्रधानमन्त्री चन्द्र शमशेरले पूर्वको गौडा धनकुटा जाने आउने क्रममा बास बस्न सहज होस् भन्ने हेतुले हालको पुरानो बजार बसाएका हुन् भन्ने इतिहास भेटिन्छ। हाट बजार भर्न आउने सर्वसाधारणहरूका लागि पानीको आवश्यकता पर्ने भएकोले तुर्के क्षेत्रमा व्यापारिक चहलपहल बढाउन हाट बजारको व्यवस्था पानीको मुहान समेत भएकोले सोही ठाउँमा पानी ल्याई गौधारा बनाइएको हो भन्ने भनाइ रहेको छ। गौधाराको नजिकै नेपाली मौलिक कला आकृतिले सजिएको पिण्डेश्वर बाबाधाम प्रवेशद्वार पनि रहेको छ। यो प्रवेशद्वार निर्माणमा वडावासीहरूको सक्रियता रहेको छ भने वरिष्ठ समाजसेवी कृष्ण श्रेष्ठद्वारा रु 8 लाख सहयोग प्राप्त भएको छ। यो गौधारा समाजसेवी सिद्धिमान पलिखेले बनाएका हुन् भन्ने स्थानीयहरू बताउँछन्।
पहिला पहिला धेरैवटा धारा थिए, गुरुङ धारा, यो विभिन्न किसिमको धाराहरू थिए। त्यसै मध्येमा चाहिँ एउटा चर्चित धारा भनेको चाहिँ एउटा यो गौधारा थियो। यो चाहिँ सिद्धिनेवा अहिले हाल धरानमा रहेको सिद्धि नेवा परिषदका संस्थापक सिद्धिमान पलिखे उहाँले चाहिँ धेरैवटा चाहिँ समाजसेवाको काम मध्येमा यो गौधारा पनि एउटा उहाँले 1973 साल जेठ 1 गते चाहिँ उहाँले निर्माण गर्नुभयो। त्यतिखेर यो ठाउँमा बजार लाग्थ्यो, ठुलो बजार लाग्थ्यो, धरानकै बजार यहाँ चाहिँ लाग्थ्यो। त्यस कारणले त्यो बजारमा आउने बटुवाहरू, यो बजार भर्न आउने मान्छेहरू र बाटो हिँड्ने बटुवाहरूको लागि चाहिँ पानीको आवश्यकता पर्छ भनेर चाहिँ उहाँले चाहिँ यो बनाइदिनु भएको थियो।
वडामा अझै खानेपानीको सुविधा पर्याप्त छैन। बर्खायाममा केही सहज भए पनि हिउँदोका समयमा खानेपानीको अभाव नै रहेको हुन्छ। वडाले डेङ्गु महामारीको बेला वडाका विपन्न परिवारहरूलाई घर घरमै औषधि वितरण, चोक गल्लीमा सरसफाई, महामारीको बेला औषधि व्यवसायीहरूद्वारा मनमानी ढङ्गले औषधि बिक्री वितरण गरेको हुनाले अनुगमन कार्यलाई समेत तीव्र पारेको थियो। वडामा सामुदायिक स्वास्थ्य केन्द्रमा ज्येष्ठ नागरिकहरूलाई दीर्घ रोगहरूको औषधि उपलब्ध हुने गरेको छ भने गर्भवती महिलाहरूको चेक जाँच समेत हुने गरेको स्वास्थ्य केन्द्रकी प्रमुख गुन्जा गुप्ता बताउनुहुन्छ।
मेरो नाम चाहिँ गुन्जा कुमारी गुप्ता, म यहाँको स्वास्थ्य संस्था प्रमुख हो। मेरो घर चाहिँ धरान 8। दैनिक 30देखि 40को डेङ्गु बिरामी आउँछ। धेरै जसो चाहिँ अब अस्ति डेङ्गु हुँदाखेरि महामारी डेङ्गुकै बेलामा चाहिँ अलिक धेरै नै आउँथ्यो, 80देखि 90 100 पनि आइपुग्थ्यो, त्यो डेङ्गु बिरामी आउँथ्यो भने। त्यसपछि चाहिँ आँखा पाक्ने भएको थियो, कन्जन्क्टिभाइटिस, त्यतिखेर त्यो बिरामी त्यसपछि आयो। अरू बेला पनि दैनिकी धेरैमा चाहिँ आर्थराइटिस भयो, प्रेसर बढी भएको जुन हाइपरटेन्सन भन्छ, हाइपरटेन्सनको बिरामी, अनि त्यसपछि ज्वरोको रुगामर्कीको बिरामीहरू धेरै जसो यहाँ आउँछ।
वडामा स्वास्थ्य, सुकुम्बासी समस्या र खानेपानीको समस्याका बारेमा वडा सदस्य मिङमा भोटे यसो भन्नुहुन्छ।
नमस्ते, म मिङमा भोटे, अहिले धरान उपमहानगरपालिका 3 नम्बर वडाका वडा सदस्य र हामी 2079 सालमा निर्वाचित भए पश्चात मेरो तपाईँको चाहिँ कार्य जिम्मेवारमा अहिले 3 नम्बर वडाको स्वास्थ्य र प्रशासन रहेको छ र यो दुइटै कार्य तपाईँको चाहिँ 3 नम्बर वडामा निकै चुनौतीका साथ हामीले यसलाई निर्मूल गराउनको निमित्त डटिरहेछौँ, खटिरहेछौँ। र 3 नम्बर वडामा यो स्वास्थ्य सम्बन्धी कुरा गर्नुपर्दा 3 नम्बर वडामा तपाईँको चाहिँ थुप्रै तपाईँको चाहिँ विपन्न परिवारहरू रहेको छ, जो तपाईँको चाहिँ बिरामी हुँदा र तपाईँको चाहिँ विभिन्न रोगहरू, त्यस्तो तपाईँको चाहिँ महँगो रोगहरूको उपचार गर्नको निमित्त उहाँहरूको आर्थिक स्रोतले नधान्ने थुप्रै जनसमुदायहरू रहेको हुँदाखेरि चाहिँ हामीले विगतको भन्दा अलिकति पृथक र नयाँ कार्यशैली ढङ्गले हामीले तपाईँको चाहिँ काम गरिरहेको छौँ। जस्तै विपन्न परिवारहरू जो तपाईँको उपचार गर्न नसक्ने तपाईँको चाहिँ स्तरको त्यस्तो बिरामीहरूको निमित्त हामी स्वयं जनप्रतिनिधिहरू विभिन्न अस्पतालमा हामी आफै गएर समन्वयकारी भूमिका उहाँहरूलाई तपाईँको चाहिँ विभिन्न अस्पतालमा छुट गर्नुपर्ने छ कि र उहाँहरूको औषधि तपाईँको चाहिँ खाने तपाईँको चाहिँ त्यस्तो पैसाहरू छैन भने हामीले तपाईँको चाहिँ आन्तरिक रूपमा सङ्कलन गरेर हुन्छ कि हामीले सबै तपाईँको चाहिँ किसिमको बिरामीहरूलाई हामीले एकदम साथ सहयोग स्वरूप हामी खटिरहेको छौँ। अनि अब हाम्रो 3 नम्बर वडामा स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी पनि रहेको छ र त्यहाँ नेपाल सरकार अन्तर्गत पाउने 84 प्रकारका औषधिहरू त्यहाँ उपलब्ध गराइएको छ र हामीले वर्षमा 2-3 वटा तपाईँको चाहिँ स्वास्थ्य शिविरहरू पनि विभिन्न तपाईँको चाहिँ रोगहरूको स्वास्थ्य शिविर पनि हामीले गर्दै आइरहेको छौँ। र त्यस्तै विपन्न परिवारहरूलाई हामीले यो 81-82 को आर्थिक बजेटमा करिबन 32-33 विपन्न परिवारहरूलाई निःशुल्क हामीले स्वास्थ्य बिमा पनि गरेका छौँ। र यसरी हामीले तपाईँको चाहिँ स्वास्थ्य सम्बन्धी हाम्रो जनसमुदायहरूलाई स्वास्थ्यबाट तपाईँको चाहिँ कोही पनि उपचार अभाव र तपाईँको चाहिँ अभावबाट वञ्चित नहोस् भनेर हामीले निकै मेहनत गरेका छौँ। र अर्को मेरो विभाग प्रशासन रहेको छ। यो प्रशासन पनि निकै चुनौती नै कार्य भएको हुनाले अब पहिला पहिला के गरिन्थ्यो भन्दाखेरि जनप्रतिनिधिहरूले तपाईँको चाहिँ सिफारिस दिएर पठाउँथे। सिफारिस दिएर पठाइसके पश्चात अब त्यो सम्बन्धित निकायमा काम हुन्थ्यो हुँदैन, त्यो जनताहरूको धेरै तपाईँको चाहिँ गुनासो आएको हुँदाखेरि चाहिँ हामीले सिफारिस मात्रै दिने काम गर्दैनौँ। सिफारिस दिइसके पश्चात त्यो सम्बन्धित निकायमा हामी आफै जनप्रतिनिधि काम नहुने स्थिति आयो भने र तपाईँको चाहिँ कर्मचारीहरूले तपाईँको चाहिँ दुःख दिएको अवस्थामा चाहिँ हामी जनप्रतिनिधिहरू स्वयं इलाका प्रहरी कार्यालय होस्, माथि इलाका प्रशासन कार्यालय होस्, यो तपाईँको चाहिँ जायज तपाईँको चाहिँ डकुमेन्टहरूको निमित्त हामी जनप्रतिनिधिहरूले तपाईँको चाहिँ जनप्रतिनिधिहरू रोबरमा बसेर पनि थुप्रै कामहरू हामीले गर्ने गरेका छौँ। र हाम्रो 3 नम्बर वडाका जनसमुदायहरू यो तपाईँको चाहिँ विभिन्न चाहे नागरिकता बनाउने सवालमा होस्, चाहे नगरपालिकाको कार्यमा होस्, चाहे विद्युत होस्, चाहे इलाका प्रहरी कार्यालय होस्, सम्पूर्ण क्षेत्रमा जनसमुदायको काम हुनुपर्छ भन्ने मान्यताका साथ हामी field to field हामी जाने गरेका छौँ। र 3 नम्बर वडाका जनसमुदायहरू यो दुईटा तपाईँको चाहिँ क्षेत्रमा उहाँहरू निकै खुसी हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। धन्यवाद।
यो वडामा विशेष गरेर नेवारी जातिहरूको बसोबास रहेको हुनाले नेवार जातिको सङ्घ संस्था लगायत अन्य सङ्घ संस्थाहरू पनि धेरै रहेका छन्। झिगो समाज, खड्गी समाज नेवार समुदायहरूको एक ठूलो संस्था हो भने धरान जेसिजको कार्यालय पनि यसै वडामा रहेको छ। धरान 3 नम्बर वडाको पुरानो सिद्रा बजार अस्तित्वको रूपमा हालसम्म पनि कायमै रहेको छ। धरान उपमहानगरपालिकाको सपिङ कम्प्लेक्स पनि यसै वडामा रहेको छ। वडा नम्बर 3 को कार्यालय समेत यसै कम्प्लेक्समा रहेको छ। तर यस कम्प्लेक्सको उचित संरक्षण भने भएको देखिँदैन। वडाको पालिका तरकारी बजार र सपिङ कम्प्लेक्स वडा कार्यालयको स्वामित्वमा नरहेको र यसबाट सङ्कलन आम्दानीको स्रोत पनि पालिकामै जाने वडा प्रमुख विद्या शाक्य यसो भन्नुहुन्छ।
नमस्कार, म यस धरान उपमहानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष विद्या शाक्य। र हामी जब 2079 सालमा हामी गठबन्धन भएर जब हामी तपाईहरुको प्रिय मत अभिमत पाएर हामीले जब निर्वाचित भएर यस वडामा छिर्यौँ, यसमा वडामा छिरिसकेपछि हामी सबैजना लागेर हाम्रा धरान 3लाई चाहिँ बनाउनुपर्छ भनेर हामी सबैजना लागि पऱ्यौँ र तपाईहरुको मन जित्ने काम पनि हामीले वडाको बजेट जति आएको छ त्यो बजेट अनुसारले हामीले काम गरेर गरिरहेको पनि छौँ र यहाँ सबैलाई थाहा पनि छ बजेट धेरै कम छ वडामा, त्यही पनि हामीले यो बजेटलाई हामीले विनियोजन गरेर हामीले पूर्वाधारको काम, शिक्षामा, बालबालिका, महिला, दलित, ज्येष्ठ नागरिक, अति विपन्न सबैलाई हामीले दामासाही गरेर हामीले रकम बाँडेर हामीले कार्यक्रमहरू गरिरहेका छौँ र यसमा तपाईहरुको पनि साथ र सहयोग पनि हामीले पाइरहेको हामीलाई महसुस भएको छ र आउने दिनमा पनि तपाईहरुको साथ र सहयोग पाउनेछौँ। तर विडम्बना के भने हामी जुन ठाउँमा बसेर यो धरान नगरपालिकाको यो हाम्रो सपिङ कम्प्लेक्स भवन छ, यो हामी निर्वाचित भएदेखि मैले यो सपिङ कम्प्लेक्स धरान 3लाई नै हस्तान्तरण गर्नुपर्छ, यो धरान 3को मातहतमा रहनुपर्छ। किनभने यो धरान 3को यो सपिङ कम्प्लेक्सको आय आर्जन एकदम न्यून छ, किनभने यो सपिङ कम्प्लेक्स हामी छिर्दै गर्दाखेरि यो छतहरू सबै चुन्थ्यो, एकदम बेवारिस जस्तो थियो। तर हामीले यसलाई अहिले यतिसम्म बनायौँ र धरान नगरपालिकासँग हाम्रो जहिले पनि विभेद हाम्रो जहिले पनि भइरहेको थियो। यो चाहिँ वार्ड नम्बर 3लाई तपाईँहरूले दिनुपर्छ भन्दाखेरि उहाँहरूले यो कुरालाई मनन गर्नुभएको छैन। यही मिडियामा पनि र अरू मिडियालाई पनि मैले यो सपिङ कम्प्लेक्सको बारेमा मैले जानकारी गरिराखेको छु। त्यस्तै गरेर हाम्रो धरानमा रहेको भानु सब्जी जो हाम्रो 3मा रहे तापनि त्यो पनि नगरपालिकाको मातहतमा रहेको छ र त्यहाँ रहेको एउटा शौचालय शुद्ध हाम्रो मातहतमा छैन। त्यो भएकोले वार्ड नम्बर 3मा रहेको चिजहरूलाई चाहिँ धरान उपमहानगरपालिकाले वार्ड नम्बर 3 लाई नै हस्तान्तरण गरेर यहाँ भएका आम्दानी चाहिँ हामी नगरपालिकालाई बुझाउँथ्यौँ र हामीलाई हस्तान्तरण गरिदिएको भए हामी यसलाई अझै हामी राम्रो बनाएर अझै बढी आम्दानी बनाउने सोच हाम्रो थियो, तर त्यो पुरा हुन सकेन। र यसमा तपाईँहरू सम्पूर्णलाई हाम्रो धरान 3 वडाका हाम्रा महानुभावहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र हामीले यो वर्ष आर्थिक वर्षमा हामीलाई जुन 80-81 को बजेटमा 81-82 को बजेटमा जुन बजेट आएको थियो 68 लाख रुपियाँ पैसा, त्यसमा हामीले पूर्वाधारको कामहरू हामीले केही मात्रामा हामीले गर्न सफल रह्यौँ र नगरबाट पनि केही बजेटहरू ल्याएर हामीले पूर्वाधारको कामहरू गऱ्यौँ। त्यसमा हामीले जस्तो नगरबाट चाहिँ हामीलाई दुईवटा योजना परेको थियो। एउटा हाम्रो यो पुरानो 50 वर्ष अगाडिको जुन यो गणेश भण्डार वडा समितिभन्दा माथिको जुन बाटो थियो त्यो 50 वर्षभन्दा पुरानो भइसकेको थियो। त्यस्तै गरेर हामीले 80-81 को बजेट हाम्रो वडाको थोरै रकम थियो, त्यसमा 10 लाख रुपियाँ पैसा राखेर हामीले त्यो बाटो बनायौँ र त्यसमा केही भाग रहेको थियो। तर यसपालिको हामीले नगरपालिकाको बजेटबाट त्यसलाई सुद्धा पुरा गरेर हामीले जेसिस लाइनसम्म लगेर हामीले ढलान बाटो निर्माण गऱ्यौँ। त्यस्तै गरेर धरानको एउटा अति नै सदन रोडमा एउटा सुँगुरे बजार थियो, त्यो सुँगुरे बजारले एकदम हाम्रो जनतालाई प्रभावित बनाइरहेको थियो र त्यो सुँगुरे हटाएलाई त्यहाँबाट हामीले हटाउन सफल भयौँ र त्यो बाटो पनि नगरको बजेटबाट अहिले 10 लाखको बजेटको त्यहाँ ढलाइ हुँदैछ। र वडाको बजेटबाट चाहिँ हामीले माथि गिद्धे डाँडाको हामीले ढलान 5 लाख रुपियाँ त्यहाँ हाल्यौँ। विभिन्न सडक हाम्रो बाटोहरू निर्माणको बेलामा जुन ढलहरू बिग्रिएका थियो, स्ल्याबहरू बिग्रिएका थियौँ, त्यसमा पनि हामीले निर्माण गऱ्यौँ। र हामीले स्वास्थ्य जुन हामी निर्वाचित भएर आउँदै गर्दा हाम्रो सबैजना हाम्रो वडा सदस्य हाम्रो सबै एउटा के थियो भने हाम्रो स्वास्थ्य भवन हुनुपर्छ भनेर हामीले स्वास्थ्य आधारभूत स्वास्थ्य भवनलाई हामीले त्यहाँनिर स्थापना गऱ्यौँ र त्यो आधारभूत स्वास्थ्य भवनलाई अहिले हामीले एउटा नमुनाको रूपमा हामीले स्थापित गरेर लाँदैछौँ। त्यसमा हामी सबैजना हाम्रो टोल धरान 3 को वासीले पनि सहयोग गर्नुभएको छ, टिओले पनि सहयोग गर्नुभएको छ। र आउने बजेट जस्तो यो अहिले कैलाशपथको बाटो एकदम जीर्ण अवस्था थियो, यसमा हामी सबैजना लागेर अहिले त्यहाँ कालो पिच पनि भएको छ। र यस्तै गरेर अब हुन त वडालाई 68 लाखको बजेट त भनियो, तर अहिलेसम्म गर्ने हो भने अझसम्म हामीसँग 19 लाख रुपियाँ बजेट आएको छैन। अब हामीले अहिले भुक्तान गर्नु पाएको छैनौँ। अब विडम्बना यो छ, यो बजारको एरियामा बसेर बजारको वार्ड भए तापनि अब बजेट छैन। हामीले हिजो यहाँ जुन कर उठाइन्थ्यो, कर पहिला हामी आउनुभन्दा यहाँ 25 देखि 30 लाख मात्रै उठाउँथ्यो, तर अहिले आएर हामीले करलाई पनि हामीले उठाउनु र हामीले अहिलेसम्म तपाईँको लगभग 65 देखि 70 लाख हामीले पैसा उठाइराखेका छौँ। तर वार्ड नम्बर 3 लाई जहिले पनि उपस्थित भइरहेको छ। बजारको एरिया भए तर तपाईँहरूको बजारमा छ भन्छ, तर हाम्रो 3 नम्बर वार्ड भिर पाखाले घेरेको ठाउँहरू छ। हाम्रो माथि भिरकुटे पाखा पहिरो जाने, माथि हेऱ्यो भने 14को ढलले हामी 3 नम्बर वार्डलाई हामीलाई बिगारिरहेको छ। यो तुर्केको खोल्सीमा हामीले दुःख दिइरहेको छ। त्यो विषयमा मैले मेयर साहबलाई बारम्बार गएर ल ठिक छ मेयर साहब, यो हाम्रो बजेट छैन भने श्रमदान गर्नु भन्नुभयो। ओके श्रमदान गरौँ न त भन्दाखेरि तर उहाँहरूले अहिलेसम्म त्यहाँ आएर 3 नम्बर वार्डलाई त्यो तुर्केको खोल्सीलाई हेरिदिनु भएको छैन। तर मेयर साहबले हाम्रो स्कुल जुन धरान 3 मा रहेको भानु स्मृति एउटा जुन चाहिँ एउटा डोनेसनबाट चलेको स्कुलहरू छ, त्यसमा चाहिँ यसपालि चाहिँ मेयर साहबले अलिकति माया गरेर 10 लाख रुपियाँ दिएर त्यो वडा त्यो स्कुलको भवन एउटा चाहिँ बनाइयो। र यस्तै छ। अब आउने हाम्रो योजना पनि छ, हामीले राम्रो बजेट आयो भने धरान 3 मा रहेको अब हाम्रो 2 वर्ष कार्यकाल बाँकी छ। 2 वर्षको कार्यकालमा हामी 3 नम्बर वार्डभित्र रहेको भौतिक पूर्वाधारको कामहरू चाहिँ हामी सबै सकेर यसलाई चाहिँ राम्रो सम्पन्न गरेर जाने हाम्रो सोच छ। तर बजेटले के गर्छ, अब बजेट अहिलेसम्म हाम्रो सिलिङ बजेट आएको छैन।
वडाको विकासको कुरा गर्दा यो वडा सानो भएकोले केही भित्री लुप बाटाहरू बाहेक प्राय सबै बाटाहरू कालोपत्रे भइसकेका छन्। निजी रूपमा वडाका सडकहरूमा प्रवेशद्वार निर्माण गरिएको छ। भानु स्मृति पथमा भानु स्मृति विद्यालयको पहिचान बनाइराख्न वडावासीहरूको सहयोग र सक्रियतामा सडकको दुवैतर्फ प्रवेशद्वार निर्माण गरिएको छ, जसले वडाको सौन्दर्यीकरणमा ठूलो काम गरेको छ। दक्षिणतर्फको प्रवेशद्वार निर्माणकर्ता श्री दानबहादुर राई आफ्नो टोलको पहिचान बनाइराख्नका लागि पनि आफूले यो प्रवेशद्वार निर्माण गरेको बताउनुहुन्छ।
एउटा घटना भयो यहाँ चाहिँ। यहाँ आयोगको एउटा जाँच थियो, माथिबाट आएको त्यो जाँच चाहिँ यहाँ भानु स्मृतिमा जाँच थियो त्यो चाहिँ। अनि माथिबाट जाँदा पनि पर बाजागरा पुग्दो रहेछ, यहाँबाट उता जाँदा पनि 15मा पुग्दो रहेछ होइन। अनि त्यो हामीले चाल पाएर त्योभन्दा अलिक पछाडि चाहिँ हामीले बैठक बस्यौँ। बैठक बसेर अनि यो चाहिँ हाम्रो भएन, हाम्रो एकदम हाम्रो भानु स्मृति चाहिँ के अरे ओझेलमा परेको रहेछ। अनि यसमा चाहिँ कुनै न कुनै हामीले एउटा आधार चाहिँ या चिनो चाहिँ बनाउनु पर्छ भन्ने कुरा निस्क्यो बैठकमा। अनि के गर्ने भन्दा त अब सोच्दाखेरि अब यो चाहिँ यसरी गरौँ न त भन्दाखेरि मेरो चाहिँ अब अलिअलि भर होइन, थुप्रेर होइन, तर मैले अलिअलि बचाएर राखेको पैसा चाहिँ यसरी मैले उ गर्नुपर्छ भनेर सोच आयो। अनि यो चाहिँ तल्लोपट्टि चाहिँ मैले बनाइदिन्छु नि भनेर मैले प्रतिबद्ध गरेर अनि मैले यतापट्टिबाट चाहिँ बनाएको।
त्यसैगरी उत्तरतर्फको प्रवेशद्वार जनसहभागिताबाट निर्माण भएको हो। यो प्रवेशद्वार निर्माणमा सहयोग पुर्याउनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई धन्यवाद दिँदै समितिका अध्यक्ष सन्तबहादुर लिम्बू प्रवेशद्वार निर्माण गरिएकोमा यसो भन्नुहुन्छ।
यो गेट निर्माण गर्दाखेरि तल्लो गेट चाहिँ एउटा गेट चाहिँ श्री दानबहादुर राईज्यूले एकल खर्चमा लागत बनेको हो। 5,40,115 रुपियाँ निकाल्नु खर्च भएको छ। र यो चाहिँ समग्र भानु स्मृति क्लब मित्रपथ टोल विकास संस्था टोलका सम्पूर्ण महानुभावहरू व्यक्तित्वहरूलाई चाहिँ गरेर चाहिँ समग्र सबैको लागतमा बनेको यो गेट चाहिँ 5,46,415 रुपियाँ यसमा चाहिँ लागत आएको हिसाब लेखिएको छ। र यसमा चाहिँ यो गेट निर्माण गर्दाखेरि धेरै कठिनाइहरू यो टोलका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, बुहारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यस्तो महामारीको समयमा पनि कुनै पनि कन्जुसी नगरिकन केही आफ्ना खाएको घाँसलाई काटेर जोगाएर चाहिँ एकदमै उत्साहजनक जे सक्दो आफ्नो चाहिँ सक्दो रकम चाहिँ हस्तान्तरण गरेर यहाँ पठाउनु भएको छ। हङकङ, युके र समग्र टोलवासी भानु स्मृति क्लब सबैले चाहिँ के मेरो ब्याङ्क एकाउन्टमा अथवा दाजुभाइ एकाउन्टमा पठाएर उहाँलाई अवश्य यो धन्यवाद दिन चाहन्छु। हङकङ, युके, काठमाडौँ बाहिर भएका दाजुभाइ दिदीबहिनीहरूलाई र यो समग्र यो टोलवासी भानु स्मृति प्लस मित्रपथ टोलवासी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस वडाले भौतिक रूपमा मात्र नभई सामाजिक रूपमा समेत विकास कार्यलाई महत्त्वका साथ अघि बढाएको छ। वडामा जनसहभागिताबाटै सडकको निर्माण भएको छ भने सडकका सौन्दर्यीकरणका लागि दुवैतर्फ फूल लगायत शीतल प्रदान गर्ने बोट बिरुवाहरू रोपिएको छ। तर सडक निर्माणपछि स्थानीय सरकारले एकतर्फी बाटो कायम गरेको हुनाले यस स्थानका व्यापार व्यवसाय ठप्प भएको भन्दै व्यवसायीहरू पलायन भएको बारे प्रवेशद्वार निर्माण समितिका संयोजक तथा सदन रोड टोल विकास समितिका अध्यक्ष कालुराम लिम्बू दुखेसो पोख्नुहुन्छ।
र यो रोडलाई हामीले धेरै मुस्किलले धेरै प्रतिस्पर्धा थिए। यहाँनिरका सहमति गर्नु जुटाउनलाई कति सयौँ बिसौँ वर्ष लाग्यो, हुन सकेको थिएन। तर यहाँका जनप्रतिनिधि, यहाँका वार्डाध्यक्ष, यहाँका समाजसेवी, यहाँका राजनीतिक दलका मित्र साथीभाइहरू, अग्रज दाजुभाइहरूको सर्वसहमतिमा यहाँ बजार बन्छ, यहाँ राम्रो हुन्छ भन्ने खालको आश्वासन दिएर हामीले यो बाटो बनाउन सफल भइयो। तर जुन दिन बाटो बनायौँ त्यो दिन बारो बजार ठप्प भयो। हाम्रो भान्चोकबाट है सदन रोडसम्म टुवै बाटोलाई वान वे भइदिएपछि हाम्रो बजार ठप्प भयो। र यहाँको अहिले व्यवसायवालाहरू अस्तव्यस्त छ, आधीमा धेरै व्यवसायवाला गइसक्यो। तपाईँहरूले प्रत्यक्ष हेर्नुहुन्छ, सटर सबै बन्दैछ। अब यहाँनिर 30 लाख र दुर्गो जग्गा चाहिँ हामीले सर्वसहमति ल्यायौँ, यहाँका सबै उपभोक्ता सहमति आए, तर आज ठ्याक्कै उल्टो भयो। र अरू कुरा त यहाँ सबै ठिकै छ।
यस वडाले भौतिक रूपमा मात्र नभई सामाजिक रूपमा समेत विकास कार्यलाई महत्त्वका साथ अघि बढाएको छ। वडा कार्यालयले समय समयमा दलित समुदायहरूलाई उनीहरूको हक अधिकारका बारेमा जानकारी गराउने सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। यस्ता कार्यक्रमले वडाका विपन्न तथा दलित समुदायहरू जागरुक हुनुका साथै जीविकोपार्जनमा ठूलो सहयोग पुगेको छ। वडाले बालमैत्री घोषणा समेत गरेको छ। भानु स्मृति विद्यालयको प्राङ्गणमा 2081 साल असार 22 गते भव्यताका साथ बालमैत्री घोषणा गरेको हो। घोषणा कार्यक्रममा धरानका शिक्षाप्रेमी, बालबालिका सम्बन्धी काम गर्ने सङ्घ संस्था, धरानका विषय वडाका स्थानीय जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। धरान उपमहानगरपालिका वडा नम्बर 3 नेवार जातिको बाहुल्यता भएको वडा हो। यो वडामा नेवारी समुदायले बेला बेलामा नेवारी जात्रा, उत्सव तथा नेवारी सांस्कृतिक कार्यक्रमहरू पनि गर्ने गरेको छ। यसै वडाको ज्येष्ठ नागरिक पार्कमा नेपालका राष्ट्रिय विभूति, नेपाल संवतका प्रवर्धक तथा समाजसेवी शङ्खधर साखुवाको शालिग पनि राखिएको छ। नेवारी समुदायले नेपाल संवत न्युदय सुरु गरेको दिनलाई धिमे बाजा र नेवारी सांस्कृतिक परम्परागत नाच लाखे नाच सहित नगर परिक्रमा गरी मनाउने प्रचलन रहेको छ। विशेष गरी शङ्खधर साखुवाले नेपालीलाई ऋणबाट मुक्ति दिलाएको हुनाले त्यो दिन उनलाई सम्झिने गरिएको छ। वडाको दलित समुदाय र बालबालिकाहरूको अवस्थाका बारेमा वडाका महिला सदस्य शोभा बराइलीको भनाइ यस्तो छ।
महिलाहरूको बारेमा कुरा गर्नुपर्दा हामीले महिला 3 नम्बर वडावासी महिलाहरूलाई चाहिँ विभिन्न सिपमूलक तालिम जस्तै सिलाइ कटिङ अनि वक्तित्व कला, साथै हाम्रा अहिले यस दलित समुदायकाहरूलाई चाहिँ आफ्नो कानुन सम्बन्धी आफ्नो हक अधिकार के हो यो सम्बन्धी पनि केही कुरा जानकारी अझ बढी होस् भन्ने तरिकाले हामीले कानुन सम्बन्धी पनि एउटा तालिम दिएका छौँ। अहिले उहाँहरू तालिम दिएर पनि धेरै खुसी हुनुभएको थियो हैन। अब त्यसपछि अरू अरू विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छौँ। 3 वर्षको अन्तरालमा हामीले मैले भन्नुपर्दा 3 वर्षको अन्तरालमा चाहिँ यहाँका महिलाहरूलाई चाहिँ विभिन्न तालिम, समाज सेवा, सामाजिक सेवामा पनि मैले उत्तिकै ध्यान पुर्याएको छु यस 3 नम्बर वडामा। हामी जनप्रतिनिधि भएर आएपछि के यो 3 नम्बर वडामा चाहिँ विशेष प्राथमिकता चाहिँ हामीले बालमैत्री घोषणा गर्न तिर लाग्यौँ र हाम्रो भनेअनुसार हामीले बालमैत्री घोषणा पनि गऱ्यौँ र बालबालिकाहरू एकदम उत्साहित भएर सबै लागिमेली गरेर अगाडि बढ्यौँ र सफल पनि भयो। विशेष गरी हाम्रो 3 नम्बर वडामा रहेका बालबालिकाहरू चाहिँ पढ्नमा वञ्चित नहुन् भनेर हामीले स्कुलमा यो वडाबाट समन्वय गरेर स्कुलमा भर्ना गरिदिने, कुनै पनि निम्न आय भएको बालबालिका छन् भने उहाँहरूलाई गएर केही राहत दिने, स्कुल पढाउनुपर्छ भन्ने पनि गरेका छौँ।
वडामा महिलाहरूको हकहित अथवा महिला अधिकार सचेतनाका बारेमा महिला सदस्य उषा सुब्बा लिम्बूको भनाइ यस्तो छ।
नमस्कार, म उषा सुब्बा लिम्बू। म 2074 देखि निरन्तर चुनाव जितेर, स्थानीय चुनाव जितेर चाहिँ आइरहेको छु। मेरो चाहिँ यो दोस्रो कार्यकाल हो। त्यो बेलादेखि नै धरान 3 को विषयमा भन्नुपर्दाखेरि धेरै व्यथितिहरू थियो यहाँनिर, धेरै विकास निर्माणका कुराहरू थिएन। त्यो अघिल्लो जनप्रतिनिधि हामी रहँदा धेरै कामहरू गरेको थियौँ र सँगसँगै अहिले पनि निरन्तर त्यो कार्यक्रमहरू गरिरहेका छौँ। र मैले भन्नुपर्दा मेरो फ्याकल्टी चाहिँ के भन्दाखेरि महिला तथा बालबालिका र ज्येष्ठहरूलाई चाहिँ न्याय दिलाउने मेलमिलापकर्ता र सँगसँगै जति पनि धरान 3 रहेको झैझगडाका केसहरू चाहिँ मिलान गर्नुपर्ने। र मैले 2074 देखि नै यही विषयमा चाहिँ मैले निरन्तर स्थानीयहरूको सेवा गरिरहेको छु। र जति पनि धरान 3 आएको झै झमेलाहरू छ, जति पनि झगडाहरू छ, सिमाना विवादहरू छ, ज्येष्ठ नागरिकहरूलाई कहिलेकाहीँ घरबाट गर्ने दुर्व्यवहारहरू, बालबालिकालाई गर्ने दुर्व्यवहारहरू, महिलाहरूलाई गर्ने दुर्व्यवहारहरू, पुरुषहरूलाई पनि हुने दुर्व्यवहारहरूमा चाहिँ म जहिले पनि सहकार्य गर्दै आइरहेको छु। र सँगसँगै म चाहिँ इलाकादेखि इनरुवा होइन, त्यसपछि पुनर्निवेदन अदालत, उच्च अदालतसम्म पुगिरहेको अवस्था छ। मैले मेरो तर्फबाट गर्नुपर्ने भूमिकामा कतै पनि चुकेको छुइनँ र हामी जहिले पनि जनताको लागि दिनरात अहोरात्र खटिरहेका छौँ। यहाँको स्थानीयले पनि अनुभूति गरेको अवस्था नै हो र स्थानीयहरूको मनोभाव बुझ्दै अति विपन्नदेखिको लिएर जो चाहिँ अवस्था नाजुक छ भने वडाबाट सहकार्य गर्दै हामीले विभिन्न कार्यक्रमहरू राखेका छौँ। जुन कार्यक्रम अन्तर्गत चाहिँ महिला लक्षित वर्गहरू पनि पढ्न आउनुहुन्छ। त्यसमा चाहिँ हामीले विभिन्न सिपमूलक तालिमदेखि लिएर उद्घोषण तालिमदेखि लिएर क्षमता अभिवृद्धि तालिमदेखि लिएर सबै तालिमहरू पनि वडा नम्बर 3 ले सहकार्य गर्दै उहाँहरूलाई तालिम दिइरहेको अवस्था छ। र स्थानीय सरकारमा रहँदा कतिपय कुराहरू हामीलाई पनि गाह्रो भइरहेको अवस्था छ, जस्तो कि बजेट विनियोजन गर्दाखेरि चाहिँ वडालाई चाहिँ एकदमै न्यून बजेट दिएर चाहिँ हामीलाई काम गर्न असजिलो भएको अर्थमा जनताको अपेक्षाभन्दा हामीले बाहिर गएर केही पनि काम गर्न नसकिरहेको अवस्था पनि म यहाँ भन्न चाहन्छु। जनताहरूले धेरै अपेक्षा गर्नुहुन्छ विकास निर्माणदेखि हरेक कुरामा, सामाजिक कुराहरूमा, तर बजेट कम रहेको अवस्थामा चाहिँ हामीले चाहँदा नचाहँदै पनि हामीले काम गर्न नगरिरहेको अवस्था पनि म यहाँ जानकारी गर्न चाहेँ। हवस् त, नमस्कार।
यति हुँदाहुँदै पनि वडाका विकासका चुनौती तथा समस्याहरू धेरै रहेका छन्। वडामा जनचेतनाको अभाव रहेको छ भने वडाको उत्तरी भागमा भिरालो क्षेत्र पर्ने भएकोले सो क्षेत्रमा पहिरोको व्यवस्थापन हुन सकेको छैन। अव्यवस्थित बस्तीको व्यवस्थापन हुन सकेको छैन। लागु पदार्थ दुर्व्यसनीहरूको समस्या जटिल बन्दै गएको छ भने वडाको मध्य भागमा पालिका तरकारी बजार रहेको हुनाले यसबाट निस्किने फोहोरको उचित व्यवस्थापन हुन सकेको छैन। फुटपाथ अतिक्रमणको समस्या रहेको छ भने बिजुली तथा टेलिफोनका पोलहरूमा अव्यवस्थित तारहरू रहेकाले त्यसको व्यवस्थापन हुन सकेको छैन। समग्रमा उक्त कुराहरूमा ध्यान पुर्याउन सकिएमा वडाको सौन्दर्यीकरण र वडाको विकासमा ठूलो टेवा पुग्ने देखिन्छ।